सर्वमंगलम मंगले शिवे सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रममा बिहान 6 बजेदेखि 7 बजेसम्म। यस कार्यक्रम समाप्त पश्चात तपाईँले व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो जीवन पद्धति, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन् र तिनीहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै ताराहरू तथा ग्रहहरू जति टाढा भए पनि जब यिनीहरूको गतिमा परिवर्तन हुन्छ त्यस बेला मानव शरीरको यो मुटुको चाल बदलिन्छ। सूर्य जतिसुकै टाढा रहे पनि तापनि त यसले ताप त दिइरहेको छ पृथ्वीमा। यस तापले शरीरमा रक्तधार पनि बदलिरहेको हुन्छ र पाइन्छ पनि मानव जीवनमा। त्यसो भएर घामबाट भिटामिन डी पनि प्राप्त गरिन्छ भनिएको छ। यस्तै हामीले आँखाले देख्न सकिने यी किरणहरू पनि हुन्छन् र किरणहरूबाट यी रेहरू प्राप्त गर्न सकिन्छ। यो तरङ्गहरू आकाशको सूक्ष्म मण्डल इथर भन्ने गरिन्छ र यो बोलिएका ध्वनिहरू दौडिराखेका हुन्छन् यो आकाशमा र टाढा टाढासम्म पुग्दछन्। वायुमण्डलमा पनि ऊर्जा रहेको छ भन्ने प्रमाण यसै तरङ्गबाट अनुमान र प्रमाणित गर्न सकिन्छ भनेर विश्वका वैज्ञानिकहरूले प्रमाणित गर्दछन्। जस्तो रेडियो स्टेसनमा बोलिएका ध्वनिहरू टेलिभिजनमा जस्तो हामी यहाँ बोल्छौँ, यी तरङ्गहरू हर्जमिटरबाट मिलाउँदा सो ध्वनि सुन्न तपाईँहरू पुग्नुहुन्छ। यसरी हावाकै माध्यमबाट दृश्यहरू पनि हेर्न सकिन्छ, टेलिभिजनमा पनि यी दृश्यहरू देख्न सकिन्छ र फोनमा तरङ्गहरू दौडेर नै अमेरिका, बेलायत, अस्ट्रेलिया, फिलिपिन्स, ग्रिन, जापान जस्ता देशहरूमा भएका कुराकानी हामी तत्कालै यहाँ के गर्छौँ त सुन्न सक्छौँ। र जस्ता यी केबाट सम्भव भयो भन्दाखेरिमा आकाशका तरङ्गहरू दृष्टिहरूबाट भए। यी अब दृष्टिहरू फोटाहरू देखिने भए, यी तरङ्गहरू भए। जस्तो टेलिभिजन, रेडियो जस्तो यन्त्रले पनि तरङ्ग खिचिरहेको हुन्छ, ध्वनिहरू र दृश्यहरूमा परिणत गरिदिन्छ। हावामा सबै किसिमका स्थिति शक्तिहरू हुन्छन् भन्ने कुरा यिनै उदाहरणबाट बुझिनुपर्छ हामीले। र हावामा पनि यस्तै तरङ्गहरूको अदृश्यहरू छ र दृश्यहरू एक आपसमा रहेका छन्। यिनै तरङ्ग मार्फत किरणहरूको प्रत्येक मानवलाई प्रभाव पारिरहन्छ कि तपाईँले यो कुरा बुझ्नु अति नै आवश्यक हुन्छ। ग्रहले तपाईँलाई आएर हेरेर दिएर गर्ने होइन कि यी वायुमण्डल, पृथ्वी, ब्रह्माण्डमा यस्ता चिजहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हजुर गुरु दर्शन हजुर।
ल हजुर, दर्शन भन्नुहोस्, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा जन्मतिथि बताउनुहोस् त।
2040 साल फागुन 16 गते।
16 गते, समय भन्नुहोस्।
बिहान 8:15, उता मोरङ विराटनगर।
ल, जन्म जिल्ला मोरङ, बिहान 8 बजेर 15 मिनट होइन?
हजुर बिहान 8।
बजेर 15 मिनट।
ल ठिक छ हजुर, हजुरको मङ्गलबारको जन्म हो।
हजुर हो, मकर राशि।
मङ्गलबारको जन्म, मकर राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको त थाइ जागिर हुन ढिलो, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो भन्छ त भाग्यमा राहुकेतु बसो। अब तपाईँको चिनाको कुण्डलीले त अब यही हो भनेपछि विवाह गर्नुभयो होला, सन्तान भयो होला भने थाइ जागिर नहुने। यदि थाइ जागिर खाइयो भनेपछि विवाह हुन सन्तान हुन गाह्रो छ, तपाईँ विदेश पनि जानुपर्छ भन्छ त तपाईँ के गर्नुभएछ?
मेरो त्यस्तै त्यस्तै छ गुरु, तपाईँले जस्तो भन्नुभयो ठ्याक्कै त्यस्तै छ। बच्चा भयो सरकारी पनि अझ त उसमा छ, संस्थानमा छ जागिर।
केमा सरकारी जागिर छैन?
हो, सरकारी नै हो,
के हो, करारमा हो?
करारमा ठ्याक्कै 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 भनिदिनु हो।
त्यही हो, तपाईँले भाग्यमा राहुकेतु छ, तपाईँले यो ग्रह शान्ति नगरेसम्म तपाईँको अब थाइ जागिर अब नागरिकतामा घटाउनु भएको छ होला होइन? कति वर्ष घटाउनु भएको छ नागरिकतामा? 2 वर्ष।
मैले बुझिनँ गुरु।
यो तपाईँको जन्ममिति 2040 साल 11 महिना 16 गते भयो। नागरिकतामा कति छ तपाईँको?
त्यति नै छ।
अनि अब लोकसेवा दिने समय त गयो त, अब सिद्धियो त।
गयो होइन होइन, त्यस्तो हो त्यो 40 वर्ष होइन, हाम्रो 58सम्म हुन्छ। कलेजमा पढाउँछु कि म, करारमा छु।
ए हजुर, कलेजमा तपाईँ युनिभर्सिटीमा पढाउनुहुन्छ भने त 48-45 वर्षसम्म दिन पाइन्छ त।
हो, त्यही भएर पाइन्छ, त्यही भएर त म भनिरहेको हो।
तपाईँले त्यो होइन, यो ग्रह शान्ति गर्नुहोस्, तपाईँको थाइ जागिरी हुन्छ। युनिभर्सिटीतिर हो,
हो, यही टियुमा हो।
टियुमा रहेछ। यो 48 वर्षमा लोकसेवा दिन पाएर थाइ हुन पनि पाइन्छ, पहिलाको पनि जोडिन्छ। अहिले नयाँ शिक्षा नियमावली पनि परिवर्तन भएको छ।
हो, थाहा छ गुरु। गुरु हजुर,
त्यसो भएको कारण तपाईँले यो ग्रह शान्ति गर्नुहोस्, थाइ जागिर खानुहोस्। अनि पुत्र एउटा भयो कि नै त?
भइसक्यो, भयो,
एउटै छन् छोरा।
एउटै छन्।
अनि सरको अलि स्वास्थ्यमा छिटो आउँछ, इन्टरकास्ट जेठो पर्नुहुन्छ भन्छ, सर कति वर्ष जेठो हुनुहुन्छ?
लु भयो गुरु, तपाईँले सबै राइट भनिरहनु भएको छ मलाई, ठ्याक्कै त्यही हो।
ल तपाईँ 12औं स्थानमा सूर्य छ, कति वर्ष? 3 वर्ष, 5 वर्ष, 7 वर्ष जेठो हुनुपर्छ तपाईँको श्रीमान।
हो, हाम्रो अलि एज डिफ्रेन्सै छ सर, इन्टरकास्टै हो, एकदमै ठिक हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। ल उहाँले भन्नुभएको छ 2040 साल 11 महिना 16 गते मङ्गलबार परेको छ। उत्तरसारा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। उत्तरसारा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोस्, तपाईँको अब खबाट, भोबाट, जबाट, गबाट, केबाट राख्नु भएको छ गुरुले, जे भए तापनि मकर राशि आउँछ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा राहु छ। तेर्सो स्थानमा राहुले आफूभन्दा पछाडि भाइ बिना आउँदैनन्, बहिनी आउने, मातापिताको मिन्सखेर जाने, कान्छी छोरी हुने, तर भाइ बिना आयो भने ढिलो आउने, टाढा गएर बस्ने, भाइ बिनासँग धेरै नजिक हुन नदिने भनिएको छ तेर्सो स्थानको राहुले। तेर्सो स्थानको राहु भाग्य स्थानको केतुले भाग्य उदय ढिलो हुन्छ। तपाईँको कहिले हुन्छ? 42 वर्षदेखि 48 वर्षमा मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि जीवन स्टेकल नै हुन्छ भनेको छ। चौथो, पाँचौँ, छैटौँ, सातौँमा कुनै ग्रह छैन। अष्टम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दै, किनकि अष्टम स्थानमा शनि उच्चको भएर बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक दुर्घटना, चोटपटक, बाल्य अवस्थामा सिरियस बिरामी हुनु अथवा ठुलो दुर्घटनाबाट बच्नु भनिएको छ। अब तपाईँले यसो अनुभव गर्नुहोला, घरमा लुगा सुकाउँदा छतबाट खस्नु भएको थियो कि झन्नै बाइक गाडीबाट, प्लेनबाट सामूहिक दुर्घटनाबाट बचिन्छ भनेको छ। अष्टम स्थानको उच्चको शनिले शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। 105 वर्षको आयु हुन्छ यस्ता मान्छेको भनेको छ। भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ। विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, छोरा जन्मिन ढिलो, थाइ जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशको यात्रा पनि छ। अब भाग्यमा राहु केतु भएछ भने बिहा गर्नुभयो, जागिर पनि खानुभयो, छोरा पनि भए, तर के भयो? थाइ जागिर भएन। यदि तपाईँले थाइ जागिर खान चाहनुहुन्छ भने यो राहु केतुको शान्ति गर्नुहोस्, तपाईँको थाइ जागिर सुनिश्चित हुन्छ। दशौँ स्थानमा बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ। पढ्दै गयो भने केन्द्रको सोगिरी बृहस्पतिले ब्याचलर डिग्री पनि गराउँछ भनेको छ। 11औँ स्थानमा शुक्र र चन्द्रमा छ। लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसाहरू, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। 12औँ स्थानमा सूर्य बुध छ। 12औँ स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, तर शनिको घरमा छ। शनिको घरमा भने जन्म दिने पिताको ससुराको छिटो समस्या बन्छ। 12औँ स्थानको सूर्यले इन्टरकास्ट बिहा पनि हुनसक्छ अथवा जेठो केटो पर्न पनि सक्छ, आफूभन्दा 3 वर्ष, 7 वर्ष, 5 वर्ष भनेको छ। 12औँ स्थानको सूर्यले आँखाको टाउकाको समस्या आउँछ भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा तपाईँले यो ग्रह शान्ति गरे तपाईँलाई त धेरै त भन्न सकिनँ, दुई तिनचोटि लोकसेवा दिनुहोस्, तपाईँ 45 देखि 48 वर्षमा थाई जागिर हुन्छ। होइन म थाई जागिर नै खान्छु भन्नुहुन्छ भने, होइन यस्तै हो, घेर घेर गाडी चल्ता आयो भने अब हामीले के भन्नु, तपाईँको यो मान्छेले केही कर्म गर्नुको लागि, केही फल प्राप्त गर्नुको लागि केही कर्म गर्न जान्नुपर्छ। तपाईँको परिस्थिति ठिक छैन। तपाईँको 36 वर्षदेखि 44 वर्षमा तपाईँको जन्म दिने मातापिता, सासू ससुरा कसैले हानि नोक्सान पुर्याउने, बिरामी हुने, चोटपटक लाग्ने, मन बेचैन हुने, अशान्ति हुने, विदेशको अफर आउने, घर गृह चेन्ज हुने, यताउता तनाव गरेर चलिरहेछ, सङ्कटा गरेर चलिरहेछ। तपाईँलाई भाग्यको तेर्सो स्थानको ग्रह चल्यो भने इष्टमित्र कसै बन्धु बान्धव शोक बिहोर्नुपर्छ भनिएको छ। 44 वर्षमा सङ्कटा ग्रह चल, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, स्वास्थ्यमा समस्या आउँछ, घर चोरी हुनसक्छ, घरका सामानहरू टुटफुट हुन सक्छन्, खर्चै खर्च, तनाव टेन्सन हुन्छ भनिएको छ। आफन्त नजिकको कोहीलाई गुमाएर शोक पनि बिहोर्नुपर्छ, आफूलाई धेरै सहयोग गर्ने मान्छे भनेको छ। बहुत नराम्रो ग्रह चलेको छ। तपाईँको सामान हराउने, घर चोरी हुने, चोटपटक लाग्ने, दुर्घटना हुने, बिरामी हुने, आफन्त मान्छे गुमाउने, विदेशको अफर आउने, जागिर छोडिदिउँ कि जस्तो हुने, जागिर जति नै मिहिनेत गरे पनि जागिरमा थाहै नहुने, तनावको ग्रह चलिरहेको छ अहिले। त्यसो भएर 36 वर्षदेखि 44 यो 8 वर्षको समय भनेको तपाईँको लागि धेरै नराम्रो र घातक समय पनि हो भनेर शास्त्रले भन्छ। किनकि राहु र केतु छ, बरु अब विदेशको यात्रा हुनसक्छ। तपाईँले ग्रह शान्ति गर्नुहोस्, दुई तिनचोटि लोकसेवा दिनुहोस्, 45 देखि 48 वर्षमा अब ट्युतिर हो भने थाहै पनि हुन पाइन्छ। अब केही गर्नको लागि केही पाउनु पऱ्यो। अब 11औँ स्थानमा शुक्र र चन्द्रमा अचानक धनप्राप्ति हुने योग पनि छ। अब कहिले हुन्छ त, गुरुले त भनिदियो धनप्राप्ति भनेर भन्नुहुन्छ नि तपाईँ। भाग्यमा राहु केतु छ, टाइम टिपेर राख्नु होला। 42 देखि 48 58 वर्षभित्र डिबी चिट्टा लटरी पर्ने, डिपेन्डेन्ट भिसा आउने, विदेशको अथवा विदेश घुमेर आउने, अचानक धन प्राप्त हुने, धेरै त भन्न सकिन्न, 10 लाखदेखि 50 लाखसम्म अचानक धन प्राप्ति पनि हुन्छ भनिएको छ। अब काहीँ जग्गा जमिन प्राप्त भयो कि त्यो हामी थाहा पाउँदैनौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चाहिँ चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू हुन्छन् र यिनीहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन् चिनाको कुण्डलीमा। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो के हो भन्दा यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रह छन्। आकाशमा रहेका इथर भन्ने इथर शक्ति जस्तो बोलिएका तरङ्गहरू हाम्रो मस्तिष्कमा पनि रहेको छ। यो हाम्रो मस्तिष्कमा निरन्तर विचारबाट त्यसभित्र गति उत्पन्न हुन्छ र विद्युतको राप निस्के झैँ मस्तिष्कबाट बाहिर निस्किन्छ हाम्रो यो मस्तिष्कबाट। यदि इच्छा नलगाइकन मनले नचिताएमा, यो मनले र इच्छाले नचिताएमा बाहिर निस्केका विचारहरू चाँडै नै नष्ट हुन्छ। त्यसो भएर तपाईँलाई के भनेपछि कर भन्छ नि, कसैले बोलिदिनुहोस् न हजुर भनेर भन्यो भनेपछि तपाईँलाई के हुन्छ नि, बोलौँ कि नबोलौँ कि के गरौँ भन्ने हुन्छ। होइन म बोल्छु, म के गर्छु भनेपछि तपाईँको ऊर्जाहरू के हुन्छ, त्यस्तै प्राप्त हुन्छ। आकाशमा अनेक प्रकारका विचारहरू घुमिरहेका हुन्छन्। मानिसले आफूले जुन प्रकारको विचार लिने सोचाइरहन्छ त्यस्तै प्रकारको विचार आफूतिर आकर्षित गर्दछ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जस्तो पानी जुन भाँडामा हालो, जस्तो भाँडाको हालो त्यस्तै आकार दिन्छ। त्यस्तै यो पृथ्वीमा तपाईँ जन्मिनुहुन्छ र तपाईँले त्यस्तै कर्म गर्नुहुन्छ भने, तपाईँको त्यस्तै सोच विचार गर्दै जानुहुन्छ भने तपाईँलाई आकाशबाट त्यस्तै रेडिएसनहरू प्राप्त हुन्छ। यदि कुनै व्यक्तिले मनमा खराब विचार उठ्यो भने के हुन्छ त भन्दा मनमा यस्तो विचारको विचारधारा बानी राख्छ, आफै रोकिन्छ र यो खराब विचारधाराले उसको के हुन्छ भने मन मस्तिष्क विचारमा खराब आचरण व्यवहार जगाइदिन्छ। त्यसो भएर उसले खराब आचरण व्यवहार सिद्धान्त गर्न अगाडि बढ्छ। जस्तो तपाईँहरू मान्नुहोस्, जस्तो चाहिँ खेतबारीमा झारहरू उम्रियो, त्यो झारहरूलाई गोडमेल गरिएन, खनिएन, फालिएन, त्यो झारहरूलाई हटाइएन भने बढ्दै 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 जान्छ र पुरै के हुन्छ, खेतबारी नै ढाकिदिन्छ। त्यस्तै तपाईँहरूको मन विचारमा पनि नराम्रो सोच विचार भरिँदै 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 गयो भने तपाईँ ठ्याक्कै नराम्रोमा परिणत हुन जानुहुन्छ। चोर बन्नुहुन्छ कि फटा बन्नुहुन्छ कि डाका बन्नुहुन्छ कि भ्रष्टाचारी बन्नुहुन्छ कि देश बेचेर खाने बन्नुहुन्छ कि जेल नेल पुग्नुहुन्छ कि त्यो तपाईँको त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि जस्तो हामीले यति विचार गरौँ, एउटै फुलमा पनि रुखमा पनि त्यो फुल घाम लागेपछि रातो हुन्छ, रात परेपछि सेतो हुन्छ। एउटै फुलको हाँगामा पनि कोही रातो कोही सेतो फुलिदिन्छ, कुन फुल हुन्छ त्यस्तो हो। त्यसो भएको कारणले यो हाम्रो पनि त्यस्तै हो। एउटै आमाबाट जन्मेका सन्तानहरू पनि कोही विचार राम्रो हुन्छ, कोही नराम्रो हुन्छ। कुनै वनस्पति बिहानै फुल्ने गर्छन् त कुनै के हुन्छ भन्दा कुनै साँझ फुल्छन्। जस्तो हसना फुल भनिन्छ, यो रानी फुल पनि के हुन्छ भन्दा रातमा मात्र फुल्छ, मङमङ बसाउँछ, तर बिहान जब घाम लागेपछि फुल्दैन। जब साँझ परेपछि मात्रै राति मात्रै त्यो रानी फुलले हसना फुल भन्ने गरिन्छ, त्यो फुलले सुगन्ध दिन्छ। हो, त्यसै भएर के हुन्छन् भन्दा यो घाम लागेपछि कुनै फुलहरू के हुन्छन् त भन्दाखेरि ओइलाउँछन्, सुगन्ध दिँदैनन् भने कोहीले रात परेपछि दिन्छ। हो, त्यस्तै मानिसको के हुन्छ भन्दा यो विचार सिद्धान्तमा नराम्रा कुरा बढी भर्यो भनेपछि त्यो मान्छे नराम्रो बन्न जान्छ। त्यसो भएर सोच विचार परिवर्तनमा राम्रा कुराहरू, पोजिटिभ कुराहरू मात्रै लिनुहोस्, तपाईँ पोजिटिभ नै बन्नुहुन्छ। अब एउटा कुरा पोजिटिभ लिने, 10वटा कुरा नेगेटिभ लिने, अनि कहाँबाट हुन्छ? एउटा कुरा एकजना व्यक्तिले 10वटा काम गर्ने पनि होइन कि। तपाईँलाई त के लेखेको छ, के गरेर खाना लेखेको छ त्यो मात्रै गर्ने हो। व्यापार पनि गर्न खोज्ने, राजनीतिक पनि गर्न खोज्ने, ठेक्कापट्टा पनि गर्न खोज्ने, कर्मचारी पनि बन्न खोज्ने, ज्योतिष पनि बन्न खोज्ने, ब्रह्मचारी पनि बन्न खोज्ने, सबै हुन्छ त? हुँदैन। भगवान्ले एउटा मान्छेलाई सबै चिज दिनुभयो त अरूको किन जन्म हुन्थ्यो र अरूले किन कर्म गर्नु पर्थ्यो र? त्यसो भएर आफूले लेखेको कर्म गर्ने हो। तपाईँको चिनामा के लेखिएको छ त्यो कर्म गर्नुहोस्, हामीले भन्छौँ। केही न केही नलेखिकन तपाईँ पृथ्वीमा जन्म भएकै छैन। केही केही भोग र भाग्य तपाईँले त लिएर आउनु भएको छ। त्यसो भएर भोग र भाग्य भन्ने कुरो तपाईँको हातमा छ र तपाईँको कर्ममा छ, तपाईँको चिनाको कुण्डलीमा छ। कुनै ज्योतिषसँग छैन, कुनै डक्टरसँग छैन, कुनै मातासँग छैन, कुनै धामीसँग छैन, कुनै झाँक्रीसँग छैन। तपाईँ कुनै झाँक्री कहाँ गएर तपाईँको भाग्य बनाइदिने भइदिए त के हुन्थ्यो, के हुन्थ्यो? कुनै ज्योतिष कहाँ गएर भाग्य बनाइदिने भए त म आफै ज्योतिष थिएँ, मेरो भाग्य कस्तो पो बनाउँथेँ। त्यसो भएर आफ्नो कर्म बनाउने हो कि आफूले कस्तो कर्म गरिन्छ र आफू लागेको बाटो कस्तो छ र यो बाटो मेरो ठिक हो होइन र यो बाटोमा म कहाँसम्म पुग्न सक्छु र मैले कतिसम्म गर्न सक्छु भन्ने कुरो बुझ्ने हो। त्यसो भएर अपराध गर्ने मान्छे, अपराधी गर्ने मान्छे, चोर गर्ने मान्छेले पनि के हुन्छ भन्दा आज चोरेर ल्यायो, 2-4 दिन खायो भने अझ धेरै चोर्न कोसिस गर्छ। हो, त्यसो भएको कारणले सबै के हुन्छन् भने आफ्ना कर्ममा हुन्छन्। मैले तपाईँहरूलाई भाग्य बनाउने मान्छे त अहिलेसम्म मैले काहीँ देखेको पनि छैन। र तपाईँको भाग्य ठिक हुने र भाग्य नभएको मान्छेलाई भाग्य खोलिदिने मान्छे पनि मैले अहिलेसम्म ज्योतिषी म आफै पनि भेटाएको पनि छैन। आफ्नो चिनाको कुण्डलीमा दिन दशा ग्रहहरू के छन् र त्यो अब हामीले तपाईँहरूलाई भन्छ जन्मसाल महिना कति बताउनुहोस्, तपाईँको थायी जागिर, अस्थायी जागिर, स्वदेश विदेश, राजनीतिक ठेक्का पट्टा, जेल नेल के छ, हामीले भन्न खोजेको त्यो। र म फलानु मान्छे म कहाँ आएपछि भाग्य बनाइदिन्छु भनेर भन्छ भने त्यो मूर्ख हो। आफ्नो भाग्य बनाउन नसक्ने, आफ्नो कर्म नचिन्न सक्ने अन्धभक्तले अनि अर्का भाग्य बनाउँछ। त्यसो भएको कारणले के हुन् भन्दा ठिक छ बनाउँछ, अब तपाईँको त्यसका बाणी बोलीहरू लाग्छन्, ल तपाईँलाई यो हुन्छ यो हुन्छ भन्न सक्ला, तर कसैले भाग्य बनाउँछु भनेर म विश्वास गर्दैन। भाग्य भनेको त कोरेर आफैले बनाउने हो। मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्रै बन्छ। त्यसो भएर मैले तपाईँको आफ्नो भाग्य आफै बनाउनुहोस्। र विभिन्न अवरोधहरू आए, तपाईँलाई कुनै ठाउँ जाँदै थियो, बाटो भत्कियो, गाडी बिग्रियो, अब के गर्ने त, बनाएर जानु पर्यो, टाइम लाग्यो। त्यो किन बिग्रियो किन भत्कियो त भन्दा तपाईँका ग्रहका अवरोधहरू थिए, ती अवरोधहरूलाई हटाउनुहोस्, अगाडि बढ्नुहोस्। हो, त्यसो भएर हामीले के छ भन्दा एउटा ढोका बन्द भयो भने हामी त्यही बन्द भएको ढोका कुरेर बसिरहन्छौँ, त्यो होइन। अर्को ढोका खोल्ने कोसिस गर्नुहोस्। तपाईँ बन्द भएको ढोका त बन्द भयो, त्यो ढोका कहिले खुल्छ भनेर कुरेर नबस्नुहोस्। कुनै माताले, कुनै ज्योतिषले, कुनै पण्डितले, कुनै धामीले, कुनै झाँक्रीले तपाईँको यति वर्षमा भाग्य हुन्छ, उदय हुन्छ, त्यहाँभन्दा अगाडि केही नगर्नुहोस् भनेर भोकै बस्नुहुन्छ, तपाईँ हात बाँधेर बस्नुहुन्छ।
होइन, तर कर्म गर्नुहोस्। कर्म गरेपछि छिटै बन्छ। मान्छेले पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरेर ब्रह्माण्डमा ग्रहहरूलाई जितेका छन् भनेपछि तपाईँ त मानव हो, तपाईँले आफ्नो कर्मलाई बनाउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो
हजुर गुरु दर्शन,
दर्शन हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर जन्मतिथि भन्नुहोस्।
2045
हजुर
12/15
12 महिना 15 गते, समय भन्नुहोस्।
बेलुका 9 बजे,
जन्म जिल्ला?
नुवाकोट।
2045 साल भनेपछि त 5 वर्ष 35 36 37 वर्षको हुन लाउनु भयो त होइन?
हजुर।
35.5 वर्षको हुनुभयो। तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? यहाँ त मङ्गलबार आउँछ त।
मङ्गलबार, वृश्चिक राशि।
मङ्गलबारको जन्म, वृश्चिक राशि। तपाईँलाई त जागिर दिइरहेछ त, जागिर खानु भएन?
छैन हजुर।
जागिर खाने विदेश जाने कुण्डली हो त, विदेश गएर आएको हो?
छैन हजुर, छैन।
अनि तपाईँको त पति सुख छैन त हजुर, श्रीमतीबाट टाढा बस्नुपर्छ भन्छ, क्यार्नु आहा?
हजुर एकै ठाउँ हो।
तपाईँले एउटै विवाह गर्नुभयो कि दुईटा?
एउटा।
अनि छोरा एउटा खान् कि दुईटा?
एउटा।
तपाईँले त अथाह धन सम्पत्ति कमाउने उद्योगपति बन्ने भने त चिनामा के गर्दै हुनुहुन्छ र हो?
खेती किसान हजुर।
काठमाडौँतिर घर भएन?
कहाँ पार हुनु हजुर, म त खेतीपाती गरिरहेको।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है। तपाईँले अब खेतीपाती गर्नुहुन्छ कि के गर्नुहुन्छ यहाँ मैले सबै थाहा पाइसकेको छु। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 12 महिना 15 गते मङ्गलबार परेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। ज्येष्ठा नक्षत्रले अलि दुःख कष्ट बढी मिहिनेत गर्नुपर्छ भनिएको छ। लग्न स्थानमा बृहस्पति र मङ्गल छ। लग्न स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको बृहस्पति र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योग परे राजनीतिमा लागे मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ भनेको छ। लग्नमा बृहस्पति र मङ्गलले राष्ट्रपतिको श्रीमान श्रीमतीको कुरोकानी मिल्दैन भनेको छ। श्रीमतीलाई छिटो असर गर्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थान कुनै गरेको छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, पढ्दै गए डाक्टर हुन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, सुख बलिदान हुन दिँदैन, धन सम्पत्ति कमाए कमाए अर्काले खाइदिन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमा श्रीमतीले भनेको मानव भने भाग्य उदय छिटो हुन्छ भनेको छ। बिहा गरिसकेपछि भाग्योदय हुन्छ भनेको छ। अष्टम स्थानमा शनि छ, सता आयु हुन्छ भनेको छ। भाग्यमा कुनै ग्रह छैन। दशम स्थानमा राहु छ। दशम स्थानको राहु केतु निचो छ, पुत्रको सङ्ख्या एउटै हुन्छ भनेको छ। 11औं स्थानमा सूर्य बुध शुक्र महाभाग्यपछि बडो भाग्यमानी हुन्छन् यस्ता मान्छे भनेको छ। व्यापार गरे अरबपति भइन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, खेती किसानी गरे महिनाको 2-4 लाख रुपियाँ कमाइन्छ। 11औं स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल काम गर्ने, सिप इलम सम्बन्धी डाक्टर बन्ने कुण्डली हो भनेको छ। 12मा कुनै पनि ग्रह छैन। अब डाक्टर बन्ने कुण्डली हो, मैले केही पनि गरे छैन, किन गर्नु भएन त, किन यस्तो भयो त भन्दाखेरिमा 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलो। राहु ग्रह चलेको बेला बुझिएन कुरोकानी, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, भविष्यमा मेरो जीवन उज्जवल छ भन्ने कुरो बुझिएन। 18 वर्षदेखि 26 वर्षमा 8 वर्षमा सङ्कटा ग्रह चलो। सङ्कटा ग्रह चलेपछि पढाइमा के गरियो, 16 दुना 8 बनाइयो, पढाइ छोडियो, तनाव टेन्सन भइयो, इन्डियातिर कतातिर गएर आइयो कि पढाइ छोड्ने, तनाव टेन्सन हुने। 18 वर्षदेखि 26 वर्षमा जुन पढ्ने उमेरमा बिग्रियो मेसो। नत्र भने यो डाक्टर हुने कुण्डली हो। तपाईँले कोही सिप इलम सम्बन्धी केही पशु चौपाय सम्बन्धी काम पनि गर्नुहुन्छ होला। अब अहिले तपाईँलाई के गरेर चलेको छ त भन्दाखेरिमा नराम्रो ग्रह चलिरहेछ। 32 वर्षदेखि 36 वर्षमा भ्रामरी गरेर चलो, भोक भङ्ग गरी हानि नोक्सानी पुर्याउने, गरेका कार्यहरूमा अवरोध हुने, केही घाटा लाग्ने, स्वास्थ्यमा समस्या आउने भन्छ। अब लग्नको बृहस्पतिले जन्मभूमिको जग्गा बिक्री पनि हुन दिँदैन। त्यसो भएर यो महाभाग्य परेको लेखेर टाइम राख्नु होला। तपाईँको छोराबाट हुन्छ कि छोरीबाट हुन्छ, तपाईँ विदेश जानै पर्छ। अब कहिले हुन्छ त्यो कुरो राख्नु होला। तपाईँको भाग्यको मालिक अष्टमी स्थान बसेपछि तपाईँको कहिले हुन्छ भन्दा 48 वर्षदेखि 58 वर्ष, त्यहाँभन्दा अगाडि हुँदैन भनेको छ। तपाईँको 58 वर्ष भित्रमा तपाईँलाई भिजिट भिसा भ्रमण के के हुन्छ हेर्नु होला। महाभाग्ययोग परेको मान्छेको यस्ताको अथाह धन सम्पत्ति जग्गा जमिन हुन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौँ स्थानमा केतु, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अहिले नराम्रो ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै ब्रह्माण्डमा रहेका सबै ग्रहको किरण पृथ्वीमा निरन्तर पृथ्वीमा हरेक जीव जीव आत्मामा परिरहेको हुन्छ। हरेक ग्रहले दिने किरणहरूमा पनि आफ्नै विशेषताहरू रहेको हुन्छ। जस्तो सूर्यबाट निस्किने किरणहरूको चरम रोग र हड्डी मजबुत बनाउने भिटामिन डी प्राप्त हुन्छ। कीटाणु मार्ने गुणहरू पनि रहेको हुन्छ यो सूर्यकै किरणमा। चन्द्रमाको किरणले मनलाई आनन्दित पार्ने गर्छ। जसको चन्द्रमा राम्रो भएको उसको मन नै आनन्दित हुन्छ। समुद्रमा यो ज्वार भाटाहरू उत्पन्न हुन्छन् नि कहिलेकाहीँ, खालको पनि यो चन्द्रमा औँसी पूर्णिमा तिथिमा बनेको हुन्छ। चन्द्रमा गति सूर्य लगायत अन्य ग्रहहरूभन्दा पनि अलि छिटो हुन्छ यो आकाशमा चन्द्रमाको गति। त्यसो भएर चन्द्रमाको गति छिटो हुन्छ र के हुन्छ भने 12वटा राशिलाई उसले एक महिनामा घुमिसक्नुपर्छ चन्द्रमाले। यस ग्रहले चन्द्र विशेष मनसँग सम्बन्ध राख्छ कि यो मान्छेको मन, र यसैले ग्रहको गति छिटो भएकोले हाम्रो मन पनि के हुन्छ भने छिटो प्रभावित हुन्छ। जस्तो कसैले भनेको कुरा पढेको कुरा हामीले लेख्दै जाँदाखेरि एन्सर लेख्दाखेरि के हुन्छ भने छिटै त्यहाँ एन्सरको रिप्लाई दिन्छौँ नि, हाम्रो यो मनमा मस्तिष्कमा सेटिङ भएको हुनाले यो हाम्रो चाहिँ मेमोरीमा यो मस्तिष्कमा यो सेटिङ हुन्छ र छिटो भएकोले हाम्रो मनमा छिटो प्रवाहहरू धारा प्रवाहहरू हुन जान्छ। मन शक्ति र पदार्थ बीचबाट उत्पन्न हुन्छ र प्रकृति अनुसार मनको स्वरूप अदल बदल हुन्छ। ज्योतिषी शास्त्र सूर्य ग्रहलाई पिताकारक ग्रह मानिन्छ भने चन्द्रमालाई माता रानीकारक र लक्ष्मीकारक ग्रह मानिन्छ कि। सूर्यबाट सम्पूर्ण जीव जीव आत्मादेखि वनस्पतिको उत्पत्ति गर्ने कार्यमा सूर्यकै भूमिका हुन्छ।
रातमा चन्द्रमाको प्रभाव हुन्छ भने दिनमा सूर्यको प्रभाव हुन्छ। यसै प्रकारबाट ब्रह्माण्डमा विद्यमान यी मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, अरुणी, वरुणी यी विभिन्न ग्रहहरू छन्। त्यसो भए यी ग्रहहरूकै प्रभावबाट के हुन्छ त भन्दाखेरि मानिसले जीवनमा पृथ्वीमा कर्महरू गर्छ। जस्तो कुनै मान्छे पढे लेखेको विद्वानै हुन्छ, तपाईँ केही समय अगाडि 1-1.5 घन्टा अगाडि भेटघाट गर्दा तपाईँसँग राम्रो कुरा गरेको थियो, विद्वान थियो, एउटा दुईवटा विषयमा पिएचडी गरेको थियो, 2-3 घन्टापछि उसले सुसाइड गर्यो अरे भन्ने खबर पनि तपाईँहरू सुन्नुहुन्छ। किन? त्यसो भएर उसको मनमा त्यति छिटो परिवर्तन हुन्छ त्यो मनलाई हो। त्यसो भएर मान्छेको चन्द्रमाको गति छिटो भएको हुनाले मन यसरी यी आकाशमा 9वटा ग्रहको गणना अनुसार तपाईँको कर्म निर्धारण भएको छ कि। त्यसो भएर कुनै पनि राजनीतिक पार्टीको मान्छेले, कुनै पनि ज्योतिषीले, कुनै पनि विद्वानले, कुनै पनि प्रकृतिमा यी भएका जन्मेका यी जीव जीव आत्मा प्राणीहरूले त्यो तपाईँको ग्रहले नै योगहरू बनाइरहेको हुन्छ र यी ग्रहहरूले गर्दाखेरिमा तपाईँलाई दुःख कष्ट हैरानी र जस्तो कुनै मान्छेले अपराध कार्य गर्यो भनेपछि कोही मान्छे छुट्छ नि, गर्न त त्यसले गरेको हो, तर कुनै पनि कानुन लागेन त्यसलाई, तर कानुनको न्यायाधीशले पनि उसले नगरेको बनाइदियो। किन त उसको ग्रह बलियो भयो बनाइदियो। अब ग्रह कमजोर थियो, गल्ती नै गरेको थिएन, अरूले गरेको थिए, तर ऊ पनि फस्यो कि। त्यसो भएर भनिन्छ नि शास्त्रमा, दिन दशा लाग्यो भने खाली हतियार पनि पड्किन्छ कि। त्यसो भएर दिन दशा नआएसम्म केही पनि हुँदैन। दिन दशा आयो भने मान्छेको इज्जत मान प्रतिष्ठा तहस नहस हुन्छ। त्यसै भएर छिनभरमै यी के हुन् त भन्दाखेरिमा हजारौँचोटि तपाईँ राम्रो कार्य गर्नु, एउटा मात्रै नराम्रो कार्य गर्नु भने तपाईँको त्यो हजारौँ गरेका नराम्रा राम्रा कार्यको त्यो एउटै नराम्रो कार्यले सबै तहस नहस हुन्छ। त्यसो भएर भगवान्ले यो सत्ययुगको कुरा, विभिन्न समयमा चोरी भएका सामानहरू चोर पनि त्यसैमा सामेल भएर चोरको खुट्टा काट्नुपर्छ भन्दा उचाल्थ्यो। त्यसो भएको कारणले त्यो त्यस्तै हुन्छ नि। मानिसहरू बदमासी मान्छे, फटा मान्छे, चोर मान्छे, डाकु मान्छे, भ्रष्टाचारी मान्छेहरू के हुन्छन् भने उनीहरूको मिठो नरम र भाषा र बोली हुन्छ, उसले उही कर्म गरेर खान मात्रै जानेको हुन्छ कि उसको चिनागुणलाई त्यही हुन्छ। अब उसले त्यसरी नै गरेर के गरेर फकाई ललाइ र बोली बाणीले उसले खान्छ। कसै मानिसले रात दिन कर्म गरेर खाइरहेको छ। त्यसो भएर के हुन् भन्दाखेरि यी चिनाकै कुण्डलीमा हुन्छन् तपाईँको। तपाईँ के बन्ने र कस्तो बन्ने भन्ने कुरा चिनाकै कुण्डलीमा हुन्छ कि। तपाईँ कहाँ गएर बस्ने, के गरेर खाने, कस्तो परिणत हुने, कुन देश जाने नजाने, कस्तो मान्छेसँग विवाह हुने नहुने, कस्तो श्रीमती प्राप्त गर्ने, त्यो तपाईँको चिनाको कुण्डलीमा हुन्छ। त्यो तपाईँले बनाउँछु भनेर बन्ने होइन कि। त्यसो भएर म फलानु यस्तो केटीसँग बिहा गर्ने भनेर हुन्न कि। त्यो ग्रहले जुडायो भने हुन्छ, ग्रहले जुडाएन भने कहाँ पुग्छ के हुन्छ हुन्न, भए पनि बिग्रिन्छ। त्यसै हामीले यो विचार गरौँ आफै, हाम्रो विवाह बिग्रिन्छ किन बिग्रिन्छ, सन्तान खेर जान्छन् किन जान्छन्, हामीले आफ्नो कर्म गर्दा गर्दै घरमा बसेर केही काम नगर्दा नगर्दै गल्ती नगर्दा नगर्दै हामी फसिन्छ, मुद्दा मामलो घर जग्गा जमिन अदालतमा मुद्दा चल्छ किन, यो किन बन हो? शनि भनेको न्यायकारक कानुनी क्षेत्रको ग्रह हो। त्यसो भएको कारणले के भयो त भन्दा कानुनी प्रोसेसमा पनि मान्छे कानुनी कारबाहीमा पनि जाने भयो। यो मान्छेको बोली त पृथ्वीमा जन्मिसक्यो, बाणी बोली स्वास्थ्यमा बोल्दैन कोही लाटो हुन्छ किन भन्दा बुध ग्रहको then. कोही मान्छेले मठ मन्दिर बनाउँछ, कर्म पूजा ध्यान गर्छ, त्यही मान्छे जेल नेल गएर बसिया हो। त्यसो भएर के हुन्छ भन्दा कसैको चाहिँ मिहिनेत गर्दा परिश्रम गर्दा पनि हुँदैन। कसैको अब आफै डक्टर छ, दुनियाँको बच्चा बेबी प्लानहरू गरेर बच्चाहरू भएन, आफ्नै छोराछोरी छैनन्, जतिचोटि राखे पनि भए छैन। त्यसो भएर आफूले के विचार गर्नुपर्छ भने मेरो दिन दशा ग्रहहरू कस्तो हो भन्ने कुरो बुझ्ने। त्यसो भएर अर्कालाई गाली गर्नु, अर्कालाई दोषारोपण गर्नु यो के हुन्छ भने गलत हो। मान्छे भइसकेपछि अर्काको खुट्टामा हिँडियो भने के हुन्छ भने दुःख पाइन्छ कि। जस्तो कुनै चोरले चोरो भने यसले चोर्नै सक्दैन, यसले चोरेको होइन, यो चोर्ने खालको मान्छे नै होइन भनिन्छ।
तर उसको चिनाव कुण्डलीमा कस्तो छ त, उसले गरेको हो कि होइन त? त्यसो भएर उसले गरेको होइन तर उसको चिनाव कुण्डलीमा दोष लाग्ने योग छ भने जताबाट पनि घुम्दै फिर्दै आउँछ कि, पृथ्वीमा भए पनि ब्रह्माण्डमा भए पनि, जुन देश राष्ट्रमा गयो भने त्यो घुम्दै फिर्दै ग्रहले दिन्छ, त्यो मान्छेले बनाउने होइन। त्यसो भएर जे जस्ता कर्म भए पनि हामी पृथ्वीमा जन्मे पनि आफ्नो के हुन्छ भने कर्म गर्न कहिल्यै पनि छोड्नुहुन्न। कर्म गर्दै जाँदाखेरि असफलता नै सफलतामा परिणत हुन जान्छ। हो, त्यसो भएर के हुन्छ भने यो मन विचार मस्तिष्क हामी पृथ्वीमा अहिले हिँडिरहेका छौँ, हामीले कस्तो भावना विचार बोकेर हिँड्छौँ र कस्ता ग्रहले माथिबाट ऊर्जा दिने भन्ने कुरो हो कि। जस्तो तपाईँलाई एकदम गर्मी भइरहेछ, शीतल छारीमा बस्नु भने कति आनन्द आउँछ। त्यस्तै पुस माघमा तपाईँलाई चिसो ठन्डी भयो भने घाम लाग्यो भने ताप्नु भने कति आनन्द आउँछ। त्यस्तै हो यो जीवन पद्धति हो। त्यसो भएर यो जीवनलाई कस्तो बनाउने भन्ने कुरो तपाईँको हातमा हो कि तपाईँले कस्तो बनाउने, के गर्ने, कहिले कुन समयमा के गर्दा राम्रो भन्ने हो। त्यसरी यो जीवनमा पृथ्वीमा नचाहिने चिज केही पनि छैन, सबै चिज चाहिन्छ मान्छेलाई। सबै चिजले पुग्दो कुनै मानिस पनि छैन। कुनै मानिसले मलाई यो चिज पुग्यो भन्ने कुरा बुझ्नु भएको छ, थाहा पाउनु भएको छ अहिलेसम्म छैन। अब तपाईँ पृथ्वीमा चाहिँ प्रशस्त मात्रामा धन सम्पत्ति छ, तपाईँसँग गाडी छैन, तपाईँ कहीँ जानु पऱ्यो गाडी अर्काको प्रयोग गर्नु पऱ्यो, अर्काको गाडीमा बसेर जानु पऱ्यो। तपाईँको पृथ्वीमा अथाह धन सम्पत्ति, गाडी बाइक आफ्नै छ, प्लेन छैन, प्लेन छ, पाइलट अर्को छ। त्यसो भएर यो पृथ्वीमा कुनै पनि मानिसलाई केही चिजले पुग्दैन कि त्यो त पुर्याउन जान्नुपर्छ हो। त्यसो भएर दिनहरू भनेको के भन्दाखेरिमा हामीले आफ्नो दिनहरू चाहिँ बिताइरहेका छौँ। त्यसो भएर अब यो जिन्दगी हामीले पृथ्वीमा कसरी बिताउने भन्ने कुरो मात्रै हो। यो जीवन मैले के गरेर बिताउँछु त? मैले राम्रो कर्म गरेर बिताउँछु कि नराम्रो कर्म गरेर बिताउँछु कि मैले पद प्रतिष्ठा र सम्मान पाएर बिताउँछु कि अपमान भएर बताउँछु भन्ने कुरो हुन्छ। विभिन्न समय परिस्थितिमा मिडियाहरूमा सञ्चार क्षेत्रहरूमा मान्छेहरूले नाटक हरेक प्रकारका गरिरहेका छन्। कुनै मेमोरी किङ बनेका छन्, कुनै डाक्टर बनेका छन्, नपढेका मान्छे। त्यसो भएर के हुन्छ भन्दा को मान्छेले कति पढेको छ र पढेको मान्छेको विचार सिद्धान्त कस्तो हुन्छ भन्ने कुरो नपढेको मान्छेले कुरो बिग्रिहाल्छ। कसरी बिग्रिन्छ भन्दा एउटा न एउटा कुरोमा के हुन्छ भन्दा जरा नभएको रुख हावा चल्दाखेरि ढल्छ, ऊ बोल्दाखेरि ऊ हिँडाइ लुवाई खुवाइ र उसको आचरण व्यवहारले उसको पढाइ योग्यता र कल्चरबाट बताइराखेको हुन्छ। ऊ कस्तो घरको मान्छे हो, यसले यो इङ्ग्लिस त बोल्यो, यसले इङ्ग्लिस बोलेपछि कतिसम्म पढेको होला भन्ने कुरो उसको चाहिँ स्पिकिङ बोलीबाटै थाहा हुन्छ, उसको बाणी बोलीबाटै थाहा हुन्छ। त्यसो भएर मान्छेले म यो छु ऊ छु भन्नु पर्दैन। त्यसो भएर हुने मान्छे गम्किन्छ, नहुने मान्छे चम्किन्छ भन्छ कि। त्यसो भएर कारण मान्छे पनि धेरै चम्कियो भने के हुन्छ भने हानि नोक्सानी हुन्छ अरे। बत्ती पनि के हुन्छ भने धेरै टाँठो बल्यो भने झ्याप्पै निम्छ अरे कि। बिस्तारै एकनासको बल्यो भने लामो समय टिक्छ अरे। यो बत्ती पनि के हुन्छ भने बत्ती बालियो भने एकदम टाँठो दन्कियो भने चाहिँ के हुन्छ भने झ्याप्पै निम्छ अरे। हो, त्यसो भएर मान्छेले आफ्नो कर्म चिनिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। तर बत्ती बाल्ने कुरा गरेर मात्र उज्यालो हुँदैन, तर बत्ती बालेपछि उज्यालो हुन्छ। तर बत्ती त बालियो, बत्तीको पिँधमा फेरि अँधेरै हुन्छ। त्यसो भएर मान्छेले के हुन्छ भने म त ठुलो मान्छे भएँ, यस्तो भएँ उस्तो भएँ भनेर मात्र हुँदैन, तर बत्तीको पिँधमा पनि अँधेरो हुन्छ। केही न केही कमी कमजोरीहरू, केही न केही गल्तीहरू हुन्छ मानव जीवनमा। जसले यो पृथ्वीमा गल्ती नै गर्दैन त्यो मानव नै होइन, जसले गल्ती गरेर स्वीकार गर्न जान्दैन त्यो पनि मानव होइन। त्यसो भएर भनिएको छ शास्त्रमा, मानवबाट गल्ती हुन्छ तर स्वीकार गर्न जान्नुपर्छ। जसले गल्ती नै गर्दैन ऊ मानव नै होइन, जसले पृथ्वीमा गल्ती गर्छ उसले स्वीकारै गर्दैन त्यो पनि मानव होइन। हो, जीवनमा यी कर्महरू गर्दै जाँदा के हुन्छ नि, जानेर हुन्छ, अन्जानमा हुन्छ, गल्तीमा हुन्छ, भुलचुकमा हुन्छ। मानव हो, मानवबाटै गल्ती हुन्छ। यही मानवले बनाएका साधन स्रोतहरू हुन्। पृथ्वीमा जति हामीले उपभोग गरेका छौँ यिनै मानवले बनाएका साधन स्रोतहरू हुन्, त्यो आफै बनेका होइनन्। भनेपछि मानवको दिमाग, मस्तिष्क र विचार कस्तो छ, कति महान छ, कति ठुलो छ। मान्छे पृथ्वी छाडेर ब्रह्माण्डमा पुगेर आउँछन्। हो, त्यसो भएर त्यो भइसके तापनि तर हामीले हाम्रो कर्मलाई चिन्न जान्दैनौँ कि।
या के होला होइन भन्छौँ। हामीले आँखाले देख्ने चिजलाई चाहिँ विश्वास गर्ने हो, आँखाले देख्न नसक्ने चिजलाई त अरेका कुरा मात्रै हुन्छ। हामी पढिरहेछौँ, बुझिरहेछौँ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हामी साइन्समा पढ्छौँ ग्रहहरूको बारेमा पनि, तर व्यवहारिकतामा के हुन्छ त हामी पत्याउँदैनौँ। त्यो नपत्याउनाले बिग्रिन्छ। त्यसो भएर त्योभन्दा पनि आफूले आफ्नो कर्म चिन्नु पऱ्यो। छ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा छ, सही सदुपयोग गर्न सिक्नु पऱ्यो। छैन बन्ने प्रयास गर्नु पऱ्यो। अर्काको देखेर, अर्काको लुटेर, अर्काको चोरेर, अर्काको फटा गरेर, अर्कालाई मारेर प्राप्त हुँदैन। त्यो त आफ्नो वंशावलीमा शास्त्रमा भनिएको छ, अकुचमा कमाइएको धन सम्पत्तिले शिक्षा, सन्तान र स्वास्थ्यमा हानि नोक्सानी पुर्याउँछ भनेको छ नि। त्यसो भएर तपाईँहरूले देखिरहनु भन्छ नि, अकुचमा कमाइएको धन सम्पत्तिले इज्जत मान प्रतिष्ठा सन्तान स्वास्थ्यमा हानि नोक्सानी पुर्याउँछ, सुनिश्चित हो। तपाईँहरूले देखिरहनु भएको छ नि यहाँभन्दा अगाडि। तपाईँ हेर्नुहोस्, आफ्नो छिमेकी, आफ्नो जागिर खाने, आफ्नो कर्मचारी ब्रह्मचारी सबैको हेर्नुहोस्, भ्रष्टाचार गरेर दुई नम्बरीबाट कमाइएको धन सम्पत्तिले शिक्षा, स्वास्थ्य र सन्तानमा बाधा दिएरै छाडेको छ। कसरी त? त्यो तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्। त्यसो भएर घाँटी हेरेर हाड निल्नुपर्छ कि। अब तपाईँको घाँटी सानो छ, ठुलो हाड निल्न खोजेर के हुन्छ त? अड्किन्छ त। हो, त्यसो भएर तपाईँहरू यो विभिन्न समय पद्धतिमा भ्रष्टाचार लाग्ने, निलम्बन हुने, मुद्दा मामला आउने के हो नि त? त्यो ठुलो हड्डी खान खोजेर त्यो अड्केको हो कि। त्यसो भएको कारणले तपाईँहरूलाई त्यो बनाएको हो। त्यसो भएर तपाईँको जत्रो आहारा छ, जति छ त्यति खाइदिएको भए त ठिक हुन्थ्यो। अब एक माना चामलको भात खानुहुन्थ्यो, 3 माना हाल्नुभयो, के भयो त त्यो भन्दाखेरि खाइयो, सन्चो भएन, फालियो, जताकतै छरपष्ट भयो, सबले देखे, अनि तपाईँ फन्दामा पर्नुभयो, बिरामी हुनुभयो, हस्पिटल पुर्याउनु पऱ्यो। त्यसो भएर ठिक्क चाहिँ गर्दाखेरि मान्छेलाई प्रकृतिले पनि साथ दिन्छ अरे, समयले पनि साथ दिन्छ अरे, मौसमले पनि साथ दिन्छ अरे। तर यो प्रकृतिभन्दा, यो प्रकृतिले सुहाउनुभन्दा ठुलो अपराध गरियो भने त्यो आफै देखिन्छ अरे। त्यसो भएर अरू जे जस्ता भए पनि तर आफ्नो कर्म चिनेर अगाडि बढ्नुपर्छ र आफ्नो कर्म र आफ्नो समय पद्धतिलाई चिनेर अगाडि बढ्नुपर्छ। अर्काको भनाइ, अर्काको विचार, अर्काको सिद्धान्तमा कहिल्यै पनि अर्काको खुट्टा हिँड्नु हुँदैन। त्यसो भएर मेरो काम नराम्रो भइरहेछ, के कारणले भयो, किन भयो भन्ने हो, अर्कालाई दोष दिने होइन। अब कसैलाई पैसा लगेर खाइदियो, त्यसले सापटी लगेर भनेर त्यसलाई गाली गरिरहनुहुन्छ। तपाईँले कस्तो गरेर चलेको थियो, किन दिनुभयो त? तपाईँको चिना कुण्डलीमा के थियो र खाइदियो त? तपाईँले दिनै गल्ती हो त, तपाईँको गल्ती होइन र। उसले त दियो, खाइदियो, राम्रो गरिदियो भन्नुपर्छ। किनकि अब आफ्नो चिना कुण्डली नहेर्ने, दिने, विश्वास गर्ने, उही साथीभाइले मारिदिन्छ हो। त्यसो भएको कारणले यी विभिन्न ग्रहहरू, यी घटनाहरू, अपराधी कार्यहरू पनि यी मानवबाट घट्छन् कि। त्यसो भएर जीवन भनेको त एउटा कस्तो हुन्छ भन्दा समुद्र जस्तै हो। समुद्र कहिल्यै पनि घटबढ हुँदैन। त्यस्तै विचारहरू पनि तपाईँको त्यस्तै हुन सिक्नुपर्छ भन्ने। यस्तै भन्दा दर्शन ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थानुसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।